क्रिकेटर सन्दिप लामिछानेले आफू विरुद्धको मुद्दामा जिल्ला अदालत काठमाडौँको फैसलामाथि गरेको पुनरावेदनमा आज उच्च अदालत पाटनमा पेशी तोकिएको छ। अघिल्लो पटक गत वैशाख 3 गतेको सुनवाईमा न्यायाधीशले ओडाबाट एउटा कागजात मगाउने आदेश दिएर फैसला टारिदिएको लामिछाने पक्षको बुझाइ छ। त्यसबेला अदालतले गौशाला 26ले जन्मदर्तामा जन्ममिति सच्याउन दिएको निवेदन झिकाउन आदेश गरेको थियो। साथै जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात पनि माग्ने आदेश भएको थियो। न्यायाधीशले मुद्दा आफूबाट पन्छ्याउने चेष्टा नगरेमा यसै साता फैसला आउन सक्ने बताइएको छ। जिल्ला अदालत काठमाडौँले गत पुस 13 गते नै लामिछानेले गौशाला 26लाई जबरजस्ती करनी गरेको भन्दै दोषी ठहर गरेको थियो भने 25 फागुनमा जिल्ला न्यायाधीश शिशिरराज ढकालको इजलासले लामिछानेलाई 8 वर्ष जेल सजाय र 5 लाख रुपैयाँ जरिवाना गर्ने सजाय निर्धारण गरेको थियो।